राखिदिनु न। म मोबाइल व्यवसायी महासङ्घका सदस्य एवं कोटेश्वर व्यवसायी सङ्घका महासचिव दुलाल छु।
सबैलाई नमस्ते। आदरणीय दीपक सर, म्याडम लगायत हाम्रो सम्पूर्ण सहभागी नमस्कार।
सर होइन।
म चाहिँ नेपाल मोबाइल व्यवसायी महासङ्घबाट सुरेश बानिया, काठमाडौँ जिल्ला मोबाइल व्यवसायी सङ्घको अध्यक्ष र अहिले चाहिँ कोटेश्वर व्यवसायी सङ्घको महासचिव पनि छु।
भएकै छैन कि बाहिर निस्केको छैन।
धेरै कुराहरू उठिसक्यो, आदरणीय बलभद्र खनालज्यू, नवीन लुइटेलज्यू लगायत हाम्रो निरप्रसादजीले भनिसक्नु भएको छ।
यसो के बाटो
मैले चाहिँ एउटा कुरा के जोड्न चाहेँ भने अहिले तत्कालै यो नयाँ आर्थिक वर्षबाट चाहिँ एउटा नयाँ के नीति आएको छ भने व्यवसायहरूले चाहिँ व्यक्तिगत खातामा क्युआर गर्न नपाउने अथवा व्यवसायका पैसाहरू हाल्न नपाउने भन्ने एउटा नीति नियम आएको छ।
चेक गर्नु पर्छ।
यो राज्यको हिसाबले यो आउनुपर्ने कुरा होला, जायज कुरा छ। तर यहाँ अहिले सम्पूर्ण व्यवसायहरू के डर त्रासमा चाहिँ व्यवसाय गर्न बाध्य छन् भन्दाखेरि अहिले डिजिटलाइजको प्रविधिमा अहिले क्यास बोकेर कस्टमर आउँदैन, सबै यो क्युआर र तपाईँको फोन पेबाट काम भइरहेछ। तर यहाँ चाहिँ के छ, बिल दिने सिस्टम चाहिँ नेपालमा के छ भन्दा न्यून बिजोगीकरणको कारणले गर्दा माथिल्लो लेभलदेखि चाहिँ त्यसको एक्ज्याक्ट बिल नआउने कारणले गर्दाखेरि जति व्यवसायले ट्रान्जेक्सन गरिरहनु भएको छ उहाँहरूको चाहिँ व्यवसाय चाहिँ एकदम राज्यले जाल फिजा जस्तो देखिरहेको छ क्या। यसमा चाहिँ हुन त यो महानगरपालिकाले एउटा समन्वय गरिदियोस् भन्ने चाहन्छु, राज्यकै नीति हुनसक्छ यो चाहिँ। तथापि अब व्यवसायले यसबाट चाहिँ भोलिका दिनमा व्यवसाय गर्दै गर्दाखेरि आफूले चाहिँ नियमित व्यवसाय गर्दा पनि दुःख अनावश्यक पाउने अवस्था यो सिर्जित भइरहेछ। यसलाई चाहिँ नि महानगरपालिकाले एउटा समन्वयकारी भूमिका खेलेर त्यो राज्यको नीति नियममा परिमार्जन गर्न सकिन्छ अथवा के गर्न सकिन्छ त्यसमा चाहिँ महानगरपालिकाले पनि सोचिदियोस् भन्ने मेरो धारणा हो। मेरो भनाइ यहाँले बुझ्नुभयो कि भएन, कुरा क्लियर भयो कि भएन। अहिले जति पनि फोन पेहरू भएको छ, क्युआर भएको छ, सबै व्यवसायले जति पनि हरेक व्यवसायहरूले मिनिमम 80% भन्दा बढी ट्रान्जेक्सन चाहिँ यो क्युआरबाट फोन पेबाट हुन्छ हजुरको होइन। तर एउटा सामान मैले बेचेँ व्यवसाय गर्दै गर्दाखेरि त्यो सामानको के छ बिल, मैले त्यो सामान 400मा ल्याएँ भने त्यसको बिल मैले मागेँ भने 20 रुपियाँ दिन्छ, मलाई जसले दिन्छ नि उहाँले 20 रुपियाँ दिनुहुन्छ। अस्ति भर्खर यहाँहरूले अब यो चाहिँ नि न्यु रोडमा अनुगमन गर्दा पनि त्यो राजस्वले अनुगमन गर्दा पनि त्यो धेरै ठुलो ठुलो एमाउन्टमा बेचेको देख्यो, तर उसको वास्तविक बिल त उसले बढी नै तिरेको हुन्छ, तर उसलाई आउने बिल चाहिँ अर्कै हुन्छ। त्यो हिसाबले माथिल्लो लेभलदेखि त्यो राज्यको संरचना त्यो भएको भएर अहिले व्यवसायले दुःख पाइरहनु परेको अवस्था भएर अब चाहिँ यो चाहिँ अझै बढी दुःख पाउने अवस्था छ। भोलि राज्यले अनुगमन गर्दा अनुसन्धान गर्दा त व्यवसाय त पुरै के अरे गैर कानुनी देखिने राज्यको नजरमा त्यो अवस्था छ। त्यो मोबाइलले प्रमाण दिने भयो, सबै डिजिटल छ, उहाँसँग स्टेटमेन्ट निकाल्यो भने सबै स्टेटमेन्ट चाहिँ दुनियाँदारी स्टेटमेन्ट निस्किन्छ।
प्रमाण त यसले मोबाइलले नै दिने भयो।
तर त्यसको चाहिँ के छ भन्दा एक्ज्याक्ट उहाँहरूले चाहेर, किन व्यवसायले जब तिर्न चाहन्छ बिल दिन किन चाहन्छ, के अरे भ्याट बिलमा सामान ल्याएर बेच्न चाहन्छन्, तर जहाँबाट ल्याउनु पर्ने निकायबाट त्यो पाउँदैन।
बुझ्यो हजुर।
नपाएपछि कि त व्यवसाय नगर्न पऱ्यो कि त तपाईँ गर्दाखेरि यो बाध्यतामा छ। यसमा यो गम्भीर विषयलाई यहाँले के अरे मूल्याङ्कन गरिदिनुहुन्छ भने मैले एउटा राखेँ।
यो गम्भीर विषय छ यो।
अरू त सबै कुराहरू उठिसकेका छ, यावत विषय छ। यसलाई चाहिँ यहाँहरूले कसरी हुन्छ यो समस्यालाई चाहिँ समन्वय गरेर यसलाई सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु।
यो लागु भइसक्यो क्युआरबाट मात्रै।
लागु भइसकेको छ, लागु भइसकेको छ। धन्यवाद है।
यो मोबाइल ब्याङ्किङको लाई पनि हामीले प्रमाणको रूपमा चाहिँ।
धन्यवाद।